एकचोटि राम्ररीसँग यो क्वेसनलाई चाहिँ हेर राम्ररीसँग साथीहरू। के भन्दैछ? एक्सको मान पत्ता लगाऊ। अब एक्सको मान चाहिँ कसरी पत्ता लगाउने? त्रिभुजको तिनैवटा कोणको योगफल कति हुन्छ? 180 हुन्छ साथीहरू। तिनैवटा कोणलाई जोड, एक्स प्लस 60 प्लस 2x जोड, एक्स प्लस 60 प्लस 2x जोड, जोडेपछि कति आउँछ? बराबर 180। हामीलाई चाहिँ भाषामा लेख्नुपर्छ, त्रिभुजको तिनैवटा कोणहरूको योगफल कति हुन्छ? 180 भएकाले चाहिँ यो हामी चाहिँ भाषामा लेख्न सक्छौँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज क्वेसन लिएर आएको छु। यो फिगर हेरेर तपाईँहरू बुझिसक्नु होला कि हाम्रो यो कस्तो क्वेसन हुँदो छ। अब यो चित्र दिएको छ, के छ? यो चित्र दिँदैछ अनि भन्दैछ कि चित्रमा एक एक जोडी क्रमागत भित्री कोण र एकान्तर कोणहरूको नाम लेख्नुहोस्। अब यो फिगर दिएको छ। अब के भन्दैछ? यो फिगरमा के भन्छ? क्रमागत भित्री कोण एक जोडी निकाल्नुहोस् र एकान्तर कोण एक जोडी निकाल्नुहोस् भनेर भन्दैछ साथीहरू। त एक जोडी एकान्तर नै क्रमागत भित्री कोण एकचोटि हेरौँ त। यसको परिभाषा, एकान्तरको परिभाषा, यो सरी क्रमागत भित्री कोणको परिभाषा चाहिँ के हुन्छ? एकचोटि ध्यान दिएर यसको परिभाषा चाहिँ भन त, के भन्दैछ कि दुईवटा हैन सिधा रेखाहरूलाई काट्दा, छेदकले काट्दा छेदकको एकैतिर हैन, छेदकको एकैतिर परेका आसन्न भित्री कोणहरूलाई चाहिँ के छ? क्रमागत भित्री कोण भन्दैछ। के छ? यो समानान्तर दुईटा छ, समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर भित्री दुईवटा कोणलाई के भन्छ? क्रमागत भित्री कोण भन्दैछ। सपोज that साथीहरू, यो कोणसँग यो कोण के हुन्छ? हाम्रो क्रमागत भित्री कोण हुन्छ। यो कोणका चाहिँ नाम लेख र यो कोणको चाहिँ नाम लेख। सपोज that यो कोणको नाम चाहिँ के हुन्छ? एङ्गल एइएफ। के छ यहाँ? एङ्गल एइएफ, एङ्गल एइएफ एउटा कोण भयो हाम्रो यो कोण, र यो कोणको नाम चाहिँ लेख त के हुन्छ? इएफसी। के छ? इएफसी या त सिएफई चाहिँ लिन सक्छौँ। यो हाम्रो चाहिँ के भयो? क्रमागत भित्री कोण भयो। एक जोडी क्रमागत भित्री कोण सोध्दैछ साथीहरू। यो कोणसँग यो कोण हैन, क्रमागत भित्री कोणको परिभाषा सोध्यो भने हामी के चाहिँ भन्न सक्छौँ यसैबाट? दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर भित्री दुईवटा कोणलाई चाहिँ के भन्छ? क्रमागत भित्री कोण भनिन्छ साथीहरू। राम्रैसँग चाहिँ परिभाषा याद राखिहालो। हाम्रो एक जोडी कि हजार जोडी चाहिँ निकाल्न भन्छ भने निकाल्न सक्छौँ अलग डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ फिगरबाट, हैन। बुझिसक्यो साथीहरू। अब चाहिँ एकचोटि ध्यान दिएर हेर, कसैले भन्छ कि यो छेदकको एकैतिर परेको छ भने यो साइडको त हामी निकाल्यौँ। अब यो साइडको चाहिँ एक छेदकको यो साइड हामी निकाल्यौँ, यो साइडको निकाल्यो भने यो कोणबाट यो कोण चाहिँ हुन्छ, यो कोणबाट यो कोण चाहिँ निकाल्न सक्छौँ साथीहरू। यो भयो हाम्रो यो क्रमागत भित्री कोण आयो। अब चाहिँ एकान्तर कोण छ। अब सर साथीहरू, एकान्तर के हुन्छ? एकान्तरको पनि एक जोडी चाहिँ निकालिहाल। अब एकान्तरको परिभाषा के हो भनेर सोध्छ भने त्यो दुईवटा सिधा रेखालाई, समानान्तर रेखालाई एउटा छेदकले काट्दा छेदकको हैन दुवैतिर, छेदकको दुवैतिर परेको भित्री हैन, छेदकको दुवैतिर परेको आसन्न भित्री कोणहरूलाई चाहिँ के भन्छ? एकान्तर कोण भन्छ। सपोज that यो छ भने यो एङ्गलबाट यो एङ्गल हाम्रो के हुन्छ? एकान्तर कोण हुन्छ, हैन। ध्यान दिएर राख्नु, यो कोणबाट यो कोण छ भने के हुन्छ? एकान्तर कोण हुन्छ। यो कोणसँग यो कोण, यो राम्रोसँग हेर। यसको चाहिँ नाम के छ हामीले लेख्न सक्छौँ। यो चाहिँ यसको नाम चाहिँ लेख सबभन्दा पहिलो के हुन्छ? जिएफ, के छ? जिएफई छ या त इएफजी लेख्न सक्छौँ। के छ? इएफजी लेख्न सक्छौँ या त जिएफई चाहिँ आयो। जिएफई यो कोणको चाहिँ नाम लेख्न सक्छौँ या त जिएफई यो कोणको चाहिँ नाम भयो। अर्को यो कोणको नाम चाहिँ लेख के एन्ड के छ? एइएफ, के छ? एइएफ, एइएफ चाहिँ हाम्रो चाहिँ यो एकान्तर कोण भयो। योसँग यो कोणसँग यो कोण चाहिँ हाम्रो एकान्तर भयो। अनि यो पनि हाम्रो एक जोडी एकान्तर चाहिँ कोण चाहिँ निस्कियो साथीहरू। अर्को क्वेसन नम्बर खमा के भन्दैछ एकचोटि ध्यान दिएर हेर त साथीहरू। अब साथीहरू बी नम्बरको क्वेसनमा के भन्दैछ? एक्सको मान चाहिँ पत्ता लगाउनुहोस्। अब एक्सको मान यहाँ पनि एक्स छ, यो एङ्गल चाहिँ हाम्रो के छ? 60, यो एङ्गल एक्स छ अनि यो एङ्गल चाहिँ 2x छ। यो भित्रीको त्रिभुजको भित्रीको तिनैवटा कोणहरूलाई जोड त, एक्स प्लस 60 अनि के छ प्लस के छ 2x बराबर 180 चाहिँ लेख, 180। अब चाहिँ यहाँ कारण लेख साथीहरू, कारण चाहिँ के लेख्न सक्छौ? त्रिभुजको के छ? त्रिभुजको तिनवटै के छ? तिनवटै वटा अनि एङ्गलको कोणको या त कोणहरूको योगफल कति हुन्छ? योग हैन फल, योगफल कति हुन्छ? योगफल 180 हैन हुनाले या भएकोले चाहिँ लेख्न सक्छौ साथी, भएको हैन भएकाले भएकाले चाहिँ लेख्न सक्छौँ, परिभाषा यसको यहाँ चाहिँ लेख्न सक्छौँ। अब चाहिँ यसलाई सबैले जोड त, या त एक्सलाई चाहिँ उता पठाऊ। अब एक्स र टु एक्स जोड्दा हाम्रो कति हुन्छ? थ्री एक्स हुन्छ, बराबर 180। अब यो प्लस 60 छ भने बराबरको उता जान्छ भने माइनस 60 हुन्छ। अब थ्री एक्स बराबर, अब यसबाट चाहिँ 60 माइनस गर त हाम्रो कति हुन्छ? 120 हुन्छ। 120 आएपछि हाम्रो चाहिँ एक्स आफ्नो ठाउँमा छ, 120मा डिभाइडेड बाई 3 गरेर यो चाहिँ गुणा छ, बराबरको उता जान्छ भने डिभाइड हुन्छ। अब यो 3ले 12ले काट, 4 तिहे हाम्रो 12, यो जिरो जिरो उठेर यहाँ आउँछ। त एक्स बराबर कति आयो त? 40 डिग्री आयो साथीहरू। हाम्रो एक्सको मान निकाल्न भन्दैछ, हाम्रो एक्सको मान चाहिँ आयो। एकचोटि राम्ररीसँग यो क्वेसनलाई चाहिँ हेर राम्ररीसँग साथीहरू, के भन्दैछ? एक्सको मान पत्ता लगाऊ। अब एक्सको मान चाहिँ कसरी पत्ता लगाउने? त्रिभुजको तिनैवटा कोणको योगफल कति हुन्छ? 180 हुन्छ साथीहरू। तिनैवटा कोणलाई जोड, एक्स प्लस 60 प्लस टु एक्स जोड, एक्स प्लस 60 प्लस टु एक्स जोड, जोडेपछि कति आउँछ? बराबर 180। हामीलाई चाहिँ भाषामा लेख्नुपर्छ, त्रिभुजको तिनैवटा कोणहरूको योगफल कति हुन्छ? 180 भएकाले चाहिँ हो, हामी चाहिँ भाषामा लेख्न सक्छौँ। अब लेखेपछि यसलाई चाहिँ क्रिया गर। टु एक्सलाई वान एक्ससँग जोड्दा हाम्रो थ्री एक्स हुन्छ, बराबर यो प्लस 60मा छ भने बराबरको यता आउँदा चाहिँ माइनस 60 भइहाल्छ। अब थ्री एक्स बराबर यो 180मा 60 माइनस गरेपछि हाम्रो कति आउँछ? 120 आउँछ। अब एक्ससँग थ्री छ, अब बराबरको उता चाहिँ जान्छ भने डिभाइड हुन्छ। 120मा 3 डिभाइड गरेपछि हाम्रो एक्स बराबर कति निस्क्यो? 40 चाहिँ आयो। नम्बर सीमा के भन्दैछ कि बिइजी, मतलब एङ्गल बिइजी, यो एङ्गल हैन कति भए हाम्रो के हुन्छ? यो दुईवटा एबी र सिडी के छ? समान्तर हुन्छ। यहाँ क्वेसन दिएको छ, एङ्गल बिइजी को मान कति भएको अवस्थामा भए हैन को अवस्थामा दिएको सिधा रेखा हैन खण्डहरू एबी एन्ड सिडी समान्तर होलान्, यो क्वेसन दिएको छ। हामीलाई थाहा छ साथीहरू के दुईवटा समान्तर रेखालाई छेदकले काट्दा छेदकको हैन दुवैतिर हैन भित्री आसन कोणहरू के हुन्छ? एकान्तर हुन्छन्। अनि यो एङ्गल जति छ हाम्रो यो एङ्गल त्यति नै हुन्छ। सपोज that के हुन्छ? टु एक्स बराबर कति हुन्छ? टु एक्स छ, हामीलाई एक्स चाहिँ निकालेका छौँ, यहाँ एक्स बराबर निकालेको छ टु, अनि एक्स कति छ हाम्रो? 40 छ। त्यो कति हुन्छ? 80, यो दुनी 40 दुनी 80 डिग्री। यो हाम्रो 80 डिग्री भए के हुन्छ? 80 डिग्री भए हाम्रो के हुन्छ? यो दुईवटा रेखा मतलब एबी र सिडी समान्तर हुन्छ। यो चाहिँ हाम्रो क्वेसन सी को चाहिँ एन्सर छ साथीहरू, एकचोटि ध्यान दिएर हेर के भन्दैछ, यो कति भए, यसको मान कति डिग्री भए हाम्रो चाहिँ यो दुईवटा सिधा समान्तर रेखा के छ समान्तर हुन्छ भनेर क्वेसन छ भने यसको मान 80 डिग्री भए के हुन्छ? हाम्रो समान्तर हुन्छ यो दुवै रेखा। अब चाहिँ यसको मान चाहिँ 180 कसरी हुन्छ? यो दुईवटा समान्तर रेखा छ भने छेदकले काट्दा छेदकको भित्री दुईवटा अपोजिट एङ्गल, यो एङ्गलको अपोजिट एङ्गल यो हो, यो हाम्रो कति टु एक्स छ, त यो पनि हाम्रो टु एक्स हुन्छ। अब एक्सको मान चाहिँ हामी निकालेको छौँ यहाँ साथीहरू, यहाँ ध्यान दिएर हेरेर निकालेका छौँ। अब टु इन्टु के 40लाई गुणा गर्छौँ भने कति आउँछ? 80 हाम्रो आउँछ। अब यो कोणको मान 80 डिग्री भए हाम्रो दुईवटा रेखा के हुन्छ? समान्तर हुन्छ साथीहरू। यो क्वेसन चाहिँ हाम्रो भयो साथीहरू, नबुझेको अवस्थामा फेरि रिमाइन्ड गरेर पछाडि राम्ररीसँग बुझिहाल्छौ। र अहिलेसम्म हाम्रो भिडियोलाई सब्सक्राइब गर्नु या च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। कुनै सुझाव छ भने कमेन्ट्स बक्समा सुझाव दिन सक्नुहुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा thank you for watching, धन्यवाद।